मित्रहरु, मानिसको दृष्टिकोण के छ भने उसले हेर्दा केही चलायमान देख्छ र केही अस्थिर देख्छ अनि उसलाई आफू गतिशील छु भन्ने लाग्दैन। उसले देख्छ अरू मानिसहरू चलायमान छन्, अन्य चीज बदलिरहेका छन्, म परिवर्तन भइरहेको छैन। उदाहरणलाई लिने हो भने मानौ तपाईँ रेलमा झ्यालको छेउमा बसिरहनु भएको छ अनि तपाईँ झ्याल बाहिरको परिवेशलाई निहालिरहनु भएको छ। जब रेल चल्न सुरु हुन्छ तब तपाईँले बाहिरका सबै वस्तुहरू पनि चलिरहेको देख्नुहुन्छ। रुख आइरहेको छ, गइरहेको छ, गाडी आइरहेको छन्, गइरहेका छन्, जीवजन्तु आइरहेका छन् अनि गइरहेका छन्। कतै जङ्गल छ, कतै पुल छ त कतै नदी छ, सबै आइरहेका अनि गइरहेका देखिन्छन्। तर तपाईँ बसिरहनु भएको छ तब तपाईँलाई आफू हिँडिरहेको छु भन्ने नै लाग्दैन, तर सबै कुरा हिँडिरहेको भान हुन्छ। यद्यपि यथार्थमा जुन रुख आइरहेको अनि गइरहेको छ त्यो कतै गइरहेको छैन, त्यो त जहाँको त्यही नै छ। तपाईँ आइरहनु भएको छ अनि गइरहनु भएको छ। तपाईँको दृष्टिकोणले के भन्छ भने तपाईँ परिवर्तन हुनुभएको छैन, तर वास्तवमा तपाईँ नै बदलिरहनु भएको छ। तथापि चिजबिजहरू जस्ताको त्यस्तै हुन्छन्। रुख होलान्, पहाड होला, जुन हजारौं वर्षसम्म रहन सक्छन्। सबै थोक बदलिरहेको छ, तर तपाईँ नै सबैभन्दा बढी परिवर्तनशील हुनुहुन्छ। यो तपाईँको जीवन हो। तपाईँको परिवारसँग तपाईँको सम्बन्ध छ। कोही तपाईँको छोरा होलान्, कोही तपाईँको काका हुनुहोला, कोही केही होला त कोही कुनै नाताले होला। यो सम्बन्धको डोरो पनि तपाईँ हामीले नै बनाएका हौँ। हामी यिनै सम्बन्धलाई लिएर बिहानदेखि बेलुकासम्म जिइरहेका हुन्छौँ। तपाईँको चिन्ताको स्रोत के छ भने यिनीहरूले मलाई हेरेर के भन्लान्, के सोच्लान्। कतिपय मानिसहरू ठुला ठुला कुराका पछि दगुर्छन्। अघिल्लो जन्ममा के होला, स्वर्ग कस्तो छ, नर्क कस्तो छ। तर एकदमै थोरै मात्रै मानिसहरू छन् जसले अहिले के भइरहेको छ भन्ने कुरामा ध्यान दिन्छन्। म जीवित छु, यो कसरी सम्भव भयो? उनीहरूको इच्छा त भोलि के हुन्छ भनेर जान्न पाइयोस् भन्ने हुन्छ। यसका लागि निकै प्रबन्ध मिलाउँछन्, ठुला ठुला योजना तर्जुमा गर्छन् अनि योजनालाई पुरा गर्नका लागि कटिबद्ध भएर मेहनत पनि गर्छन्। जब कोरोना भाइरस आयो नि त्यसका बारेमा चाहिँ कस्तो योजना थियो त? सारा संसारभरि फैलिएर यसले त तहल्कै मचायो, तर यसका लागि कुनै योजना नै थिएन। यसर्थ हामी त हामीले बनाएको योजना पुरा होस् भनेर एकदम धेरै मेहनत गरिरहेका हुन्छौँ। तथापि यदि यो श्वासको आवागमन नै बन्द भइदियो भने त के कुरा बाँकी रहन्छ र? मानिस त आफ्ना सपना अथवा कल्पनामा हराइरहेको छ, तर वास्तविकता के हो भन्ने कुरालाई उसले पहिचान गर्न सकिरहेको छैन। यथार्थ के हो भने तपाईँ जीवित हुनुहुन्छ। भोलि के हुनेछ भन्ने कुरा यथार्थ होइन। को तपाईँको भाइ हो, को तपाईँकी बहिनी हुन्, यो पनि वास्तविक होइन। वास्तविकता त तपाईँभित्र श्वास आइरहेको छ अनि गइरहेको छ, त्यो कुरा हो। वास्तवमा यो के हो भने यसलाई चिन्नुहोस्, यसलाई बुझ्नुहोस्, किनभने हरेक मानिसभित्र आफूले आफूलाई चिन्न चाहने तिर्खा छ। ऊ स्वयंलाई चिन्न चाहन्छ। ससाना बालबच्चाहरूले सुरु सुरुमा हिँड्न सक्दैनन्। उनीहरूले मानिसलाई पनि चिन्न सकिरहेका हुँदैनन्। बिस्तारै बिस्तारै उनीहरूले सबैलाई चिन्न थाल्दछन्।
बिस्तारै बिस्तारै उनीहरूले भोक के हो, प्यास के हो, सुत्नु भनेको के हो, उठ्नु भनेको के हो भन्ने कुरालाई महसुस गर्न थाल्छन्। बिस्तारै बिस्तारै त्यो मानिसभित्र एउटा तिर्खा जाग्छ, म आफूले आफूलाई चिन्न सकु। बिस्तारै बिस्तारै उसले म को हुँ भनेर खोज्न थाल्छ। कुन चाहिँ गीत, कुन चाहिँ कथा भएको किताब, कुन रङ मलाई मनपर्छ, कुन चाहिँ खेलौना मलाई चाहिन्छ इत्यादि। बाल्यावस्थामा उसलाई यो संसार पनि छ भन्ने कुराको ज्ञान थिएन। यदि उसमा कुनै संसार थियो भने पनि त्यो आमा र उसका बीचको थियो अनि उसका चारैतिर उसको संसार थियो। त्यसपछि मानिसले अब आफ्नो संसार निर्माण गर्न थाल्छ। त्यसका बीचमा ऊ स्वयं सामेल हुन्छ। यद्यपि सबैभन्दा ठुलो कुरा उसले म को हुँ भन्ने जान्न चाहन्छ। वस्तुतः यो संसारमा आफूले आफूलाई चिन्नका लागि कुनै पनि साधन छैन। बाहिरको ज्ञानलाई प्राप्त गर्नका लागि निकै धेरै साधनहरू छन्। आफूले आफूलाई चिन्नका लागि भने कुनै साधन छैनन्, कुनै योजना नै छैनन्, कुनै विद्यालय छैनन्। अनि कसरी मानिसले आफूले आफूलाई चिन्न सक्छ, कसरी उसले यी सारा कुराहरूलाई बुझ्न सक्छ? सबैभन्दा पहिला उसले के बुझ्नुपर्छ भने म भित्र एउटा तिर्खा छ, त्यो तिर्खा आफूले आफूलाई चिन्ने बारेमा हो। जुन प्यास म भित्र छ, जुन स्वर्ग म भित्र छ, त्यसलाई म जान्न चाहन्छु। म भित्र भएको नर्कबाट म बच्न चाहन्छु। सबैभन्दा ठुलो नर्क मानिसभित्रै छ, सबैभन्दा ठुलो स्वर्ग मानिसभित्रै छ। एउटा चिजबाट जोगिनुपर्छ भने अर्को चिजबाट स्वीकार गर्नु आवश्यक हुन्छ। यी दुईवटा चिजको अनुभव नभइकन मानिसले म को हुँ भनेर कसरी बुझ्न सक्ला त? उसको प्रकृति के हो? मानिसलाई त म सधैँ जीवित रहन्छु भन्ने लाग्छ, तर यो सम्भव छैन। यथार्थता के हो भने रेल गुडिरहेको छ, उसलाई भान हुन्छ अन्य सबै चिज हिँडिरहेको छ, ऊ हिँडिरहेको छैन। तर यथार्थ यस्तो हुँदैन, ऊ नै चलायमान छ, किनभने ऊ त्यसमा बसेको छ। ती सबै चिजहरू हिँडेका होइनन्। मानिसले यो दृष्टिकोणलाई बुझ्न अति आवश्यक हुन्छ। यो शरीर प्राप्त भएको छ, यो श्वास आउनु र जानु नै ती सृष्टिकर्ताको कृपा हो। यस कारणले मेरो अस्तित्व छ। यस कारण म आफ्नो जीवनमा शान्ति प्राप्त गर्न सक्छु। म आफ्नो जीवनमा ती परम आनन्दको अनुभव गर्न सक्दछु। मित्रहरू, आजको मोटिभेसनल भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब गर्नु र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनु होला।